9 गतेसम्म बालेनलाई फ्याल्ने बाटो चाहिँ तय हुन्छ, त्यो चाहिँ पक्का हो, तय हुन्छ।
यो चाइनाबाट तय हुन्छ।
बालेन छायामा छ नि। यो 9 गतेपछि कि त बालेन ग्रुपले कब्जा गर्छ कि बालेन ग्रुपलाई हटाउँछ, नेतृत्व परिवर्तन चाहिँ हुन्छ, त्यो सदनबाटै हुन्छ, यो पार्टीबाटै गर्छ। बालेनले यो सरकारले गरेका कामप्रति उनी जिम्मेवार नलिएर अब सच्याउँछु भन्दैछन् भनेपछि त सच्याउनको लागि त बालेनलाई रिप्लेस गर्नु पर्यो, होइन, रिप्लेस गर्नु पर्यो नि।
गलत देखाउनु पर्यो।
जुन अप्ठ्यारोमा ओली र आर्जु परेको थियो त्यही अप्ठ्यारोमा मात्रै होइन, त्यसपछि त सरकारै रहन्छ कि रहँदैन, 9 गतेसम्म बालेनलाई फ्याल्ने बाटो चाहिँ तय हुन्छ, त्यो चाहिँ पक्का हो, तय हुन्छ।
ओली पर्यो, यो चाइनाबाट तय हुन्छ।
एउटा साधारण बहुमत आएको भए चाहिँ सायद यिनीहरू फुट्ने थिएनन् होला, फुट्ने स्थितिमा पुग्ने थिएनन्। अब 2/3 छ होइन, तपाईँले 50 जनासम्म बाहिर बालेनले लिएर जाँदाखेरि पनि फरक पर्दैन। 50 जना बालेनको हार्ने ग्रुपमा 50 जना राजनीतिमा कहिले पनि लाग्दैन। सबैभन्दा ठुलो गल्ती बालेनले हामी बारम्बार भनिराखेको छौँ कि उनले जनतासँग सम्पर्कमा नआउनु, जनतालाई सम्बोधन नगर्नु। रविलाई अहिले प्रधानमन्त्री बनाउने अवस्था चाहिँ छैन होइन, त्यो मैले भारत जाँदाखेरि पनि भनिदिएको हो। यो सरकारले डेलिभरी गरेन, यसले राहत दिन सकेन, खालि नीति र कानुन मात्रै बनाएर हुँदैन, त्यसको प्रत्यक्ष लाभ चाहिँ जनतामा पुग्नुपर्छ। त्यो पुगेन भने यहाँ चाहिँ विद्रोह हुन्छ र यो सरकार 6 महिना टिक्दैन भन्ने त म 6 हप्ता टिक्दैन भन्ने मान्छे नै म हुँ। त्यो 6 हप्ता अलिकता लामो हो, तर के छ भने बालेनले अझसम्म जनताको हितमा उभिएको कहीँ पनि देखिएन। उनी समस्याबाट भागेको देखिन्छ, उनले आफ्ना सेना बेना या समर्थकलाई अगाडि सारेको देखिन्छ। अहिले बालेन र बालेन ग्रुपलाई येलो कार्ड देखाएको छ, 9 गते या 10 गते महाधिवेशनमा रेड कार्ड पाउँछ। त्यति यो सरकार डराएको छ भारतसँग, किन पठाएन आफ्नो सशस्त्र? त्यहाँ त सशस्त्र हुनुपर्छ नि त, ल आर्मी पठाएन।
हो,
यो सरकारले जवाब दिनुपर्छ नि, सदनमा यो कुरा हर्कले उठाउनुपर्छ। जनता होइन, त्यही त, जनता नभएदेखि हाम्रो सिमाना बाँच्ने रहन्छ भन्ने कुरा त यो हिजोको मात्रै देखेको होइन, पहिले पनि त्यसरी मात्रै बाँचेको हो, यहाँको सरकारले बचाएको होइन भन्ने कुरा त स्पष्ट छ नि त।
उठाइसक्यो उहाँले, हिजोको उदाहरणबाट देखियो। बालेन शाहको सम्बोधन कुर्दा कुर्दै बालेन शाहको सम्बोधन नआउँदै बालेन शाह नै चिप्लेला जस्तो स्थिति बनिसकेको छ यतिखेर। रासोपामा अहिले अन्तर्द्वन्द्व यति उत्कर्षमा पुगेका छ कि त्यो अहिले सतहमै देखिन थालेको छ। भित्र रूपमा मात्रै होइन, बाहिर सामाजिक सञ्जालमै पोखिन थालिसकेको छ रासोपाभित्रको अन्तर्द्वन्द्व। रवि पक्षका नेताहरूले लेख्छन् ढुक्क हुनुस्, यसरी त देश बन्दै बन्दैन भनेर, र बालेन पक्षका नेताहरूले लेख्छन् ढुक्क हुनुस्, देश बन्ने यसरी नै हो। यो किसिमको जुहारी अर्थात् दोहोरी चलिराखेको छ अहिले सामाजिक सञ्जालमा। यसको अर्थभित्र बुझ्न सकिन्छ रवि र बालेन बीचको मनमुटाव कति गहिरोसम्म भइसकेको छ। उनीहरू सहन नसकेर सामाजिक सञ्जालमा धरी यी उनीहरूको कुण्ठा पोख्न थालिसकेका छ भनिसकेपछि अब यो सरकारलाई रवि पक्षले धेरै दिनसम्म काँध हालेर हिँड्न सक्दैन भन्ने कुरा चाहिँ अब देखिन थालिसक्यो होइन।
यहाँ तिनवटा गुट छ, एउटा बालेन गुट, एउटा चाहिँ एनजिओ गुट, एउटा पुराना पार्टी गुट, हो कि होइन? सुदन भाइ वापस आएको दिनदेखि एनजिओ ग्रुप फेरि सक्रिय भएको छ। अब एनजिओ गुट सक्रिय हुने बित्तिकै यो जुन बालेन गुट छ तिनीहरूलाई समर्थन त एनजिओ गुटले नै गरेको हो, त्यसले छायामा पारिदियो।
हो हो हो।
अहिले बालेन छायामा छ नि, त्यस कारणले उनीहरू डिफेन्सिभ छ। त्यसको फाइदा कसले उठाइराखेको छ? त्यो पुरानो पार्टी ग्रुपले उठाइराखेको छ।
रविले।
रवि पनि नभन्नुहोस् न, पार्टी ग्रुप भन्नुहोस्, हो कि होइन? यो त पार्टी त 5 वर्ष पुरानो हो होइन, यिनीहरू त यही 2 महिना अगाडि आएका त हुन् नि बालेनहरू त होइन। एनजिओ त 24 गते भदौदेखि आएको हो।
हो,
त्यो एनजिओलाई छायामा पारेको थियो बालेन ग्रुपले, त्यसैको बरबरार चाहिँ सुशीला थिइन् होइन, सुशीला त्यो एनजिओ ग्रुपको नेतृत्व गर्थिन् आफू प्रधानमन्त्री हुन्जेलसम्म।
बालेनले।
प्रधानमन्त्री खुस्किसकेपछि बालेनले यो एनजिओ ग्रुपलाई आफूतिर तान्यो, आफूतिर तानेपछि सुशीलाजी बरबराउन थालिन्, मनपरी बोल्न थालिन्, दिमागै खुस्केको जस्तो मान्छेले सम्झिन थाले। आज त्यो ग्रुप अहिले फेरि सङ्गठित भएको छ अहिले सुदन भाइको अन्डरमा। अब त्यसले कसलाई चाहिँ छायामा पार्छ भनेदेखि बालेनलाई छायामा पार्छ।
बालेनलाई,
र बालेनलाई छायामा पार्नको लागि कसलाई साथ लिनु पर्यो? रवि ग्रुपलाई साथ लिनु पर्यो।
रविलाई,
यो त राजनीतिक खेलै यही हो नि। अब यसको चाहिँ पर्दाफास चाहिँ या यसको रिजल्ट चाहिँ 9 गते कि 10 गते जब यिनीहरूको महाअधिवेशन हुन्छ त्यसमा छताछुल्ल हुन्छ नि त। अहिले नै तपाईँले भन्दै हुनुहुन्छ, हामीले त भनेको यो महिनौ दिन भइसक्यो, आज तपाईँ यिनीहरू दुईटाले आफ्ना जोहारी खेल्न थालिसके भनेर तपाईँ नै भन्दै हुनुहुन्छ भनेदेखि त हाम्रो अभियानले गरेका भनेका देखाएको बाटो त सही रहेछ भन्ने कुरा त अब हाम्रा दर्शकहरूले पनि बुझ्नु यो कुरा।
हो। भनेपछि अब यदि कुनै दिनमा त्यस्तो परिस्थिति आएर सत्ता समीकरण बदलिने अवस्था आयो भने बालेन गुटलाई यो सुदन ग्रुपले पनि साथ दिँदैन।
दिँदैन, त्यो भन्नै पर्दैन। किन भन्नुहुन्छ भने राजनीति भनेको सर्भाइभलको गेम हो क्या यो। तपाईँ राजनीतिमा आफ्नो इम्पोर्टेन्स कायम गर्न, महत्त्व कायम गर्न सक्नु भएन भने तपाईँ सिद्धिनुहुन्छ क्या। अब अहिले शेरबहादुरलाई कसैले सोध्छ, ओलीको कुरा कसैले गर्छ?
सोध्दैन।
अहिले प्रचण्डको तपाईँहरूले नाम उच्चारण नगरेको 2 हप्ता भयो होला मेरो विचारमा, हो कि होइन?
हो।
हाम्रो कार्यक्रममा 3 जना भाइहरू आउनुहुन्छ, एकजना तपाईँ डेली आउनुहुन्छ, आज शनिबार छोडेर हरेक दिन सन्दीप भाइ आउनुहुन्छ, हप्ताको 3 दिन हाम्रो सन्देश भाइ आउनुहुन्छ। अघि तपाईँहरू तिनैजनाले मसँग प्रचण्डको नाम उच्चारण गरेको कम नगरेको चाहिँ एक हप्ताभन्दा बेसी त पक्कै भएको छ, हो कि होइन?
भइसक्यो। हो हो।
भनेपछि उनी अब राजनीतिक खेलमा उनको महत्त्व छैन भन्ने बुझियो। त्यस्तै यो 9 गतेपछि कि त बालेन ग्रुपले कब्जा गर्छ कि बालेन ग्रुपलाई हटाउँछ। यो कुरा हामीले स्वतन्त्र पार्टी फुट्दैन र नेतृत्व परिवर्तन चाहिँ हुन्छ, त्यो सदनबाटै हुन्छ, यो पार्टीबाटै गर्छ भनेर हामीले भनेकै हो। एनजिओ ग्रुपलाई उसले एउटा त्यो लहरो हो क्या एनजिओ ग्रुप भनेको, त्यसलाई त ऊ चाहिन्छ, टेवा चाहिन्छ, के भन्छ थाङ्ग्रो चाहिन्छ है।
हो।
त्यो थाङ्ग्रो भनेको स्वतन्त्र पार्टी हो। त्यसकारण पनि त्यो एनजिओ भन्ने बित्तिकै त युरोपियन पश्चिमाको समर्थन नभइकन या सहयोग नभइकन एनजिओ चलेकै छैन। भारतको एनजिओ हुँदैन, चाइनाको एनजिओ हुँदैन, कि युरोपको हुन्छ कि अमेरिकाले फिनान्स गरेको हुन्छ। यस विषयमा ट्रम्पले पहिले नै भनिदिइसक्यो, यो एनजिओहरूले नै नेपाल बिगारेको भनेर भनेको थियो। आज त्यही एनजिओलाई लिएर उसले राजनीति गर्दैछ यहाँ।
यदि छिटै बालेन सरकारको दिनगन्ती सुरु भइसक्यो है, 100 दिन नपुग्दै।
होइन, तपाईँ जुन कामको लागि आउनु भएको छ त्यो काम भएन भनेदेखि त्यो समस्याले नै तपाईँलाई फ्याल्छ भने तपाईँको काम के थियो भनेदेखि जनतालाई सुशासन र राहत दिनु थियो, हो कि होइन? न सुशासन पूर्ण रूपले दिएको छ, न राहत दिएको छ। अब दिन प्रतिदिन एक दिन पो तपाईँ भोक सहनुहुन्छ, 2 दिन पो सहनुहुन्छ त। तपाईँले छोराछोरीलाई ल यसपालि पढ्न पाएनौ, अर्को सालदेखि चाहिँ तिमीहरू राम्ररी पढ्न पाउँछौ भन्नु, त्यो कहिले त्यो अर्को सालै आएन। हेर्नुहोस्, बहुदलमा बहुदल व्यवस्था र यो के अरे गणतन्त्र व्यवस्थामा 35 वर्ष गयो, त्यो बच्चा अब बुढो बाउ भइसक्यो, अनपढ बाउ भइसक्यो। अहिलेको जमानामा उसको जुन श्रम छ त्यो पनि काम लाग्दैन। अहिलेको श्रममा तपाईँले 21औं सदीको मिसिन त चलाउन जान्नु पर्यो नि, केही नभए पनि एप त बुझ्नु पर्यो नि त।
हो,
तपाईँलाई पैसा पठाउनुपर्छ, कनेक्सन गर्नुपर्छ, तपाईँले मेसेज पठाउनुपर्छ, कमसेकम त्यो जान्नु त पर्यो। हाम्रा गाउँकालाई जानेको छ त्यस्तो शिक्षा खै?
छैन।
35 वर्ष हामीहरूले ठगियौँ, त्यस कारणले भदौ 24 गते आएको हो। त्यसपछि हामीहरूले के सोच्यौँ भनेर भनेदेखि अब युवालाई दिनुपर्छ शासन, किनभने उनीहरू अहिलेको टेक्नोलोजीसँग उनीहरू त्यसको ज्ञाता छन्, त्यही टेक्नोलोजीले गरेको छ। त उनीहरू आफूलाई एडजस्ट गर्यो। आफू एडजस्ट, तपाईँहरू 60% भन्दा कम हुनुहुन्न। तपाईँहरूले देशलाई एडजस्ट गर्नुभयो, आफू देशको अनुकूल चल्न थाल्नुभयो भने देश त बाँचिगयो नि।
हिजो अर्थमन्त्री स्वर्णिम वाग्लेले बालेन शाहको हैसियत देखाइदिएका छन्। जुन अर्थमन्त्री स्वर्णिम वाग्लेले घुमाउरो पारामा भनिदिए, तर बालेन शाहलाई एक किसिमले त्यो चेतावनी पनि हो। उहाँले भन्नुभएको छ बालेन शाहलाई या प्रधानमन्त्री बनाएको यही संसदले हो, यो संसदले हटाउने तागत पनि हुन्छ संसदसँग नै भनेर जुन कुरा भनिदिए, त्यो कुराको अर्थ चाहिँ के हुन्छ भने अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेको अनुसार यदि बालेन शाहले न्यु खोज्यो, मन्त्रीहरूलाई आफ्नो ढङ्गले काम गर्न दिएन भने, यो संसदहरूमा असन्तुष्टि बढ्यो भने संसदहरूले नै प्रधानमन्त्रीलाई हटाइदिन सक्छ, फेरिदिन सक्छ भन्ने जुन सङ्केत गरेको हो, त्यसै होइन त्यो?
त्यो होइन, त्यो त्यसले के प्रमाणित, मैले पनि के अरे स्वर्णिमले भनेको त सुनिनँ, तर जस्तो किसिमको अहिले न्युजहरू आइराखेको छ टिभीमा, पेपरमा, त्यो अनुसारले के देखिँदैछ भने हरेक मन्त्रालयमा, इभन शिक्षा मन्त्रालय त उनैको हो नि त, उनैको ग्रुपको मान्छेको हो नि त, होइन?
हो हो हो,
त्यहाँबाट प्रधानमन्त्री कार्यालयबाट डाइरेक्ट हस्तक्षेप छ अरे। त्यस्तै स्वर्णिमको भने अर्थमा छ।
अर्थमा छ।
यो जुन गाडी समातियो र त्यो छोड्नेमा पनि चाहिँ उसको नलेजमा थियो अरे प्रधानमन्त्री कार्यालय भनेर भन्दैछ भने अब यी भाइ बिनाहरू झन् फस्दैछ। अस्तिसम्म यिनीहरू भू राजनीति चक्रव्यूहमा फसेको भन्दैछन् नि, हामी त त्यो त प्रमाणित भइसक्यो होइन। तर अहिले यिनीहरू व्यवहारमा पनि फस्दैछन्। त्यस्तो चिज ठाउँमा तपाईँहरूको पार्टीमा एकता हुनुपर्छ। यो पार्टीमा एकता भएन भने हामी बुढाखाडालाई त केही फरक पर्दैन। केही फरक पर्दैन भनेको मतलब हामी आफ्नो बाँकी जिन्दगी एन केन हामी पार गर्छौँ है। तर तपाईँहरूलाई अप्ठ्यारो पर्छ। तपाईँहरूलाई के अप्ठ्यारो पर्छ भने तपाईँहरूले शासन चलाउनु पर्ने, देश चलाउनु पर्ने, समाज चलाउनु पर्नेमा तपाईँहरूभित्र नै एक अर्काको द्वन्द्व भइसकेपछि त तपाईँहरूले नै आफ्नो यो जुन जेनेरेसनलाई तपाईँहरूले नै बिगार्दै हुनुहुन्छ। अब हामीलाई दोष दिएर तपाईँहरू उम्किन सक्नुहुन्न।
अनि सरकारको सबै मन्त्रालयमा प्रधानमन्त्रीबाट डाइरेक्ट हस्तक्षेप छ भन्ने कुरा त अस्ति नैदेखि नै आइरहेको हो। यो बजेट लेख्ने कुरामा स्वर्णिम वाग्लेलाई पनि प्रधानमन्त्रीले धेरै नै हस्तक्षेप गरेको भन्ने कुरा पनि आएको थियो। सँगसँगै उनीहरूको एक किसिमले मिल्ने कुरा थिएन, उनीहरूसँग राम्रोसँगले सम्बन्ध पनि छैन। जुन बालेन शाहको केही दुई तिनजना आफ्नो गोजीका या पक्षका मन्त्रीहरू बाहेक अरूसँग बालेन शाहले संवादै गर्दैन भन्ने कुरा पनि आएकै थियो। त्यसै सन्दर्भमा स्वर्णिम वाग्लेले हिजो त्यो अभिव्यक्ति दिएका, त्यसले चाहिँ के जनाउँछ?
त्यसले के जनाउँछ भने यो कतिवटा 7वटा कि 8वटा हेरफेर गरेको छ नि।
हो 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 हो,
अनि जतिवटा यहाँ हेरफेर भएको छ या पन्ना गायब भएको छ त्यो चाहिँ बालेन शाह त्यसमा डाइरेक्टली इन्भल्भ छन्, म छैन भन्न खोजेको हो। त्यो क्लियर कट कुरा छ नि,
त्यो संसदले नै प्रधानमन्त्रीलाई बनाएको हो, संसदले नै फ्याँक्न सक्छ भन्नेको अर्थ चाहिँ सम्झाइदिएको हो हैसियत।
हो त नि। त्यो अब बालेन बुझ्छन् बुझ्दैनन् त्यो मलाई थाहा छैन अघि, तर के छ भने अब बिस्तारी बिस्तारी त्यो ग्रुपलाई, बालेन ग्रुपलाई पनि छायामा पार्छ भनेर मैले भनिहालेँ नि।
अब त्यो मन्त्रालयको मन्त्रीहरू नै एकजुट भएर बालेनलाई छायामा पार्छ।
होइन, सुदनकै कुरा लिनुहोस् न, हिजै तपाईँ भाइले भनेको होइन कि उनी त्यहाँ गएर माइती घरमा गए, त्यहाँ कुन चाहिँ महिलालाई अँगालो मारेर सान्त्वना दिएको देखेँ मैले, त्यहाँ सरकारबाट गल्ती भएको छ भनेको छ, हो कि होइन?
हो हो। माफी मागेको छ।
उनले माफी मागेको छ, के अरे होल्डिङ सेन्टरमा गएका छन् होइन, अरूहरू के के गरेका छन्, जे जे गरेका हुन् होइन, त्यो चाहिँ यिनको के देखिन्छ भने उनीले पनि बालेनले यो सरकारले गरेका कामप्रति उनी जिम्मेवार नलिएर अब सच्याउँछु भन्दैछन् भनेपछि त सच्याउनको लागि त बालेनलाई रिप्लेस गर्नु पर्यो होइन, रिप्लेस गर्नु पर्यो नि त।
गलत देखाउनु पर्यो।
कुरा स्पष्ट भइसकेको छ, तपाईँहरूले नबुझेको मात्रै। अहिले एउटा चिज नयाँ मेरो विचारमा के आएको छ भने हामीले यो दरबार हत्याकाण्डको बारेमा पनि 2-3 दिन छलफल गऱ्यौँ, हो कि होइन?
हो।
त्यसमा हामीले यो सरकारले, बालेन सरकार भनौँ न, र बालेन गुटले, अब सरकार पनि नभनौँ, बालेन गुटले होइन, यसबाट चाहिँ आफूलाई पार्टीमा बलियो बनाउनको लागि राजावादीको समर्थन लिन खोजेको र भारतको एन्टी भारत फिलिङ जगाउनलाई गरेको भन्दै थियौँ हामी।
फिलिङ जगाउनु खोजेको।
अहिले नयाँ सोच मलाई के आइराखेको छ यिनीहरूको व्यवहार देख्दाखेरि, त्योभन्दा पनि यिनीहरूले 24 गतेको जुन घटना घट्यो, जहाँ जे जे चिज भयो त्यहाँ यो जलाउने, जे जे तोडफोड मारपिट जे जे भयो, त्यसको अनुसन्धानलाई थाती राख्नको लागि यो अनुसन्धान राज संस्थाको चाहिँ दरबार हत्याकाण्ड गर्दाखेरि के हुन्छ भने एउटा ठुलो समाज राजावादी, राज संस्थावादी र हिन्दूवादी यिनीहरूले त्यो 24 गतेलाई अहिले थाँती राख्छन् र यसमा चाहिँ उनीहरूको ध्यान आकर्षण हुन्छ।
छन्।
यसलाई जति लम्ब्याउँदै गयो 24 गते त्यति थन्किँदै जान्छ, जनताको अहिले मेमोरीमा या प्रायोरिटीमा आउँदैन होइन, नभए त्यसको पनि विरोध हुन्छ भन्ने त्यो चाहिँ यिनीहरूको भित्री मनसा। अब बालेनको छ कि छैन, सुदनको चाहिँ पक्का छ, किनभने बालेनलाई त छोएको छैन 24 गतेको घटनाको विषयमा मानव अधिकारको उसमा रिपोर्टमा। मानव अधिकारको रिपोर्ट एक दिन न एक दिन भारतले उठाउँछ। यहाँ सत्ता परिवर्तन सजिलोसँग भएन भने त्यो कुरा उसले हेगमा उठाइदिन्छ।
त्यसपछि यहाँको
त्यसपछि अनि यहाँ भारत अमेरिकाले के गर्छ, अब चाइना भोलि जाँदैछन्, चाइनाले के गर्छ राजनीतिक दृष्टिकोणले
अब यो जस्तो प्रधानमन्त्री र परराष्ट्र मन्त्री बिचमा पनि एक किसिमले सजिलो वातावरण छैन रे अहिले, जुन उनीहरूको कुरा मिल्दैन। परराष्ट्र मन्त्रीले गरेको काममा पनि बालेन शाहले हस्तक्षेप गरिरहेछ भन्ने कुरा आइराखेको छ। अस्ति भारत गएर आयो, भारत गएर आइसकेपछि अब भोलि परराष्ट्र मन्त्री शिशिर खनाल फेरि चाइना जाँदैछन्। त्यसमा अब प्रधानमन्त्री बालेन शाहले के सोचेका छन्, के हस्तक्षेप गर्न खोजेका छन् त्यो चाहिँ थाहा छैन। तर जे होस् परराष्ट्र मन्त्री शिशिर खनाल पनि बालेन शाहसँग सन्तुष्ट छैन भन्ने कुरा आइराखेको छ। यसले के बताउँछ?
होइन। परराष्ट्र मन्त्री मैले अब अरू चिजपट्टि नजाउँ होइन, उनले भारतमा बस्दाखेरि 2 दिनको उनको जुन एक्टिभिटिज थियो, आफूलाई प्रस्तुत गर्ने जुन उनको शैली थियो, त्यो चाहिँ मलाई चाहिँ इम्प्रेसिभ लाग्यो है। उनी एउटा भलाद्मी मान्छे छन् जस्तो लाग्छ, विवेक प्रयोग गर्छन्, बुद्धि प्रयोग गर्छन् जस्तो लाग्छ। उनले बोल्दाखेरि पनि शब्दहरूको चयन अलिक सभ्य तरिकाले गर्छन्। जस्तो अहिले भीष्मराज भाइले होइन जुन त्यहाँ भाषण दिए, सबैभन्दा पहिले हामीले तारिफ गर्ने त हाम्रै कार्यक्रम हो, यिनले बाटो देखाए, अब यिनले देखाएको बाटोमा चाहिँ सदन चाहिँ चल्छ भनेर भन्ने पनि हामी हो।
हो हो हो
अहिले उनको कुरा तारिफ नगर्ने कोही पनि छैन।
हो
के हुन्छ भने बुद्धिमान मान्छेलाई कहिले चाहिँ अप्ठ्यारो पर्छ भने लन्ठसँग चाहिँ जब उसको सङ्गत गर्नुपर्छ या लन्ठलाई लिएर हिँड्नुपर्छ नि, त्यो चाहिँ बोझ हुन्छ। अहिले शिशिरलाई के अप्ठ्यारो परेको छ भने भारतमा गएर पनि आफ्नो प्रधानमन्त्रीलाई उनले डिफेन्ड गरे होइन, यहाँ आएर सदनमा पनि गरे, त्यसको जस दिइराखेको छैन जस्तो लाग्छ बालुवाटार र बालुवाटार ग्रुपले।
उनीहरूको भित्री मनमा त छ प्रधानमन्त्री बालेन शाह गलत छन् भनेर, तर पनि अब जनताको अगाडि देखाउनै पर्यो।
छन् होइन, त्यति भइसकेपछि त बिस्तारै बिस्तारै आफू पनि सचिनु पर्ने हो नि त्यो ग्रुपले। अहिले तपाईँले भनेअनुसार यिनीहरू त्यहाँ गए, त्यहाँ चाहिँ अब जुवारी खेल्न थाले भनेपछि त यो त कस्तो भयो भने गाउँघरको पँधेरो अहिले त छैन होला त्यस्तो, पहिला उहिले उहिले कथामा सुनिन्थ्यो, हामीले पनि देख्थ्यौँ गाउँघरको पँधेरोमा पानी थाप्ने बेलामा हाना हान्नुहुन्थ्यो, किनभने सबैलाई हतार हुन्थ्यो, पानी थाप्यो घर गएर खाना पकाउनु पर्ने हुन्थ्यो, धन्दा त गर्नु पर्यो, पर्यो कि परेन, सबैलाई हतार हुन्थ्यो। अनि ती घम्सा घम्सी हुन्थ्यो। अनि त्यहाँ उनीहरूले तेरो पहिले यो गर्यो, अनि तँ चाहिँ कुन दुधले धोएको होस् नि, तँ पनि अस्ति फलानु ठाउँमा गएकी होइनस् भनेर त्यस्तो पोल खोलाखोल भनेपछि ठ्याक्राकी यस्तै होइन होइन। अर्थमन्त्रीले तिमीहरूले 70वटा गर्यौ त हामीले त 7वटा मात्रै गरेको छ भन्नु र तँ फलानुसँग सुतिस्, तँ चाहिँ अर्कोसँग सुतेको हो कि होइन भनेर आइमेले पोल खोलाखोल गरेको जस्तो हो कि होइन। अहिले मलाई लाग्छ बालुवाटार र यी अरू जति पनि मन्त्रालयहरूको त्यही नै जुहारी छ।
मन्त्रालय। अब भोलि परराष्ट्र मन्त्री चाइना जाँदैछन्, के लिएर जाँदैछन् चाइनामा, के निम्तो, के अरे केही उपहार सुपहार केही दिएर आउने होला नि त परराष्ट्र मन्त्रीले?
यो बडा सिरियस कुरा छ। चाइना लास्ट उनको भिजिट, चाइनाको भिजिट लास्ट कसले गर्यो?
अप्सन
ओलीले गर्यो।
ओलीले।
ओलीपछि कसैले गरेका छैन। ओली जाँदाखेरि हाम्रो ऊ पनि गएकी थिइन् परराष्ट्र मन्त्री आर्जु देउवा, हो कि होइन? दुइटै गएका थिए। त्यहाँ उनीहरूले जे साइन गरे यहाँ फर्केर आउँदाखेरि बीआरसी हामीले बीआरआई हामीले साइन गरेको छैन, हामीले ऋण लिएको छैन भनेर यहाँ भन्दा भन्दा हैरान भए। त्यतिखेर डोनाल्ड लु भन्ने त्यतिखेरको उप परराष्ट्र मन्त्री यहाँ आएका थिए। आउँदाखेरि के अरे ओली झापा गए हो कि, अनि आर्जुलाई सफाइ दिँदा दिँदा हैरान भयो। आज त्यही सिचुएसन छ। उसले बीआरआई सही गर भन्छ, कार्यान्वयन गर भन्छ। बीआरआई सबै ऋण हो। जस्तो अहिले भैरवा एयरपोर्ट छ, पोखरा एयरपोर्ट छ, त्यो ऋण हो। चाइनाले दिएको जति प्रोजेक्टमा लगानी छ सबै ऋण हो, त्यो तिर्नुपर्छ, ब्याज शुद्ध तिर्नुपर्छ। त्यो गाउँको के अरे त्यो महाजन जस्तै हो क्या चाइना, उसले ऋण चाहिँ छोड्दैन, तपाईँको सम्पत्ति चाहिँ लिन्छ, ऋण चाहिँ छोड्दैन। अब यिनीहरूले आजको पेपर अनुसार यिनीहरूले रेल कनेक्टिभिटी माग्दैछन् अरे। अब रेलमा खर्बौँ रुपियाँ लाग्छ, किनभने एक त हिमाल चिरेर ल्याउनुपर्छ होइन, हिमाल श्रृङ्खला त चिर्नु पर्यो। अब त्यो हिमाल श्रृङ्खला पार गर्नु भनेको मतलब कि त टनलै चाहियो ठुल्ठुलो लामो लामो अघि, कि त त्यो पहाड चाहिँ फोड्नु पर्यो, त्यो धेरै खर्चिलो छ। त्यो पैसा र त्यसको साउ ब्याज जसरी अहिले पोखरा एयरपोर्टले खर्च उठाउन सकेको छैन, उसको त ऋणको ब्याज पनि उठाउन सकेको छैन, खर्च त छोड्नुहोस्, त्यो चाहिँ उठाउन सक्छ कि सक्दैन, त्यो त तिर्नुपर्छ नि। त्यो तिर्न सकेन भने त्यो प्रोजेक्ट चाइनाले आफ्नो जिम्मा, त्यति भएपछि एउटा ठुलो उसलाई बाटो पायो नेपालमा, छिरिसक्यो भने हुन्छ, किनभने त्यहाँ उसको टेक्निसियन उसैको हुन्छ, हाम्रो नेपाली त्यहाँ टेक्निसियन छैनन् त्यसको लागि, त्यहाँ बस्ने म्यानेजमेन्ट उसैको हुन्छ, किनभने हामीलाई हाम्रो अहिले जनकपुर के अरे जयनगर रेल त चलाउन सकेका छैन भने त्यो अनकन्टारको रेल चलाउनलाई टेक्निकल स्किल चाहिन्छ, त्यसको संरक्षण गर्ने पनि चाइनिजै आउँछ, एक प्रकारको चाइनिज फौज आउँछ यहाँ। त्यो गर्छ कि गर्दैन हेर्नु, त्यो छ।
त्यो बाध्यकारी हो।
अब यसमा आउला बाध्यकारी हो कि होइन, तर अर्को उसले प्रपोजल राख्छ दुईटा अन्तर्राष्ट्रिय विमान, भैरवा विमान र पोखरा विमान, कि त ऋणतिर कि त हामीलाई लिजमा ल्याऊ, तिमीहरू भारतीयहरूलाई दिने हो भने हामीलाई किन नदिने भन्छ। भारतीयलाई दिँदाखेरि चाइनिजलाई सिक्युरिटी समस्या छैन, चाइनिजलाई दिँदा भारतलाई छ। यहाँ फरक यो छ क्या, दिँदा जसलाई दिए पनि हुन्थ्यो, तर एउटाले विरोध गर्छ, भारतलाई दिँदाखेरि चाइनाले कुनै खास विरोध गर्न ठाउँ हुँदैन, किनभने उसको सिक्युरिटी थ्रेट त्यसले छैन। तर भारतको चाहिँ के भयो भने 4 किलोमिटरमा उसको एयरबेस हुन्छ। त्यो एयरबेस हुनु भनेको मतलब त्यो उसले आफ्नो म्यानेजमेन्टमा लिजमा लिनु भनेको त्यहाँ सबै चाइनिज बस्नु हो। ती सबै चाहिँ सिक्युरिटीका एक्सपर्टहरू हुन्छन्, मोसाद टाइपका मान्छे हुन्छन् त्यहाँ, हेर्दाखेरि इन्जिनियर हुन्छन्। अहिले तपाईँ कुनै पनि एम्बेसीमा जानुहोस्, भारतीय एम्बेसीमा जानुहोस्, अमेरिकन एम्बेसीमा जानुहोस्, त्यहाँ विभिन्न पोस्ट क्रिएट गरेर त्यहाँ सिक्युरिटी एक्सपर्ट, जासुसी एक्सपर्टहरूलाई राखेको हुन्छ। हेर्नुहोस्, मिलिट्री एट्याची त हरेक देशको हुन्छ, त्यसरी राखेको हुन्छ क्या यो एम्बेसी भनेको। यी प्रोजेक्टहरू पनि त्यही नै हो। त्यसो भएपछि त भारतसँग टाँसियो नि त, भारतले कुनै हालतमा दिँदैन। अब यसमा शिशिरले के गर्छन् होइन, भारतसँग रिस पोख्नको लागि या भारतलाई दुःख दिनको लागि यो गर्छन् कि एउटा बिचको बाटो निकालेर लिएर आउँछन्। यहाँ अहिले कति खरब ऋण हुन्छ, त्यो ऋण लिएर आउने बित्तिकै पहिलो यहाँ समस्या प्रश्न के उठ्छ भने त्यो ऋण तिर्छ कसरी? चाइनाबाट त रेल आयो होइन, हामीलाई सामान पठायो एकछिनलाई, हामीले चाइनामा के पठाउने? मान्छे पठाउँ भने भारत जस्तो खुला सिमाना छैन। एकछिनलाई भनौँ, भारतको रेल चलायो, भारतीयहरू टुरिस्ट आए, उनीहरूको धार्मिक स्थल छ। अहिले 14 लाख यसपालिको गर्मीमा 14 लाख आइसक्यो भन्दै हिजो नै हामीले कुरा गऱ्यौँ क्यारे। ऊ एकजना धनञ्जय डक्टर भन्ने सांसद रहेछन् के अरे उसको स्वतन्त्र पार्टीको, उनको तथ्याङ्क अनुसार 14 लाख मान्छे मात्रै वर्षको 25 लाख 30 लाख मान्छे मात्रै रेल चढ्यो भने पनि हाम्रो दुवैपट्टिको भयो नि त। आउने पनि भयो, घुम्ने टुरिस्ट त फर्किन्छ, सामान त फर्किँदैन नि। सामान बोक्ने जो गाडी हुन्छ, काठमाडौँ तराईबाट वीरगन्जबाट सामान बोकेर आउने गाडी काठमाडौँबाट त खाली फर्केको हुन्छ नि। सामान बोक्नको लागि त सामान चाहियो। भारतीय रेलको त तपाईँ मान्छे बोक्न सक्नुहुन्छ, उनीहरू टुरिस्टको रूपमा आएको हुन्छ, फेरि फर्किन्छ। हाम्रा पनि 30 लाखभन्दा बेसी भारतमा काम गर्ने नेपालीहरू छन्, तिनीहरूले पनि त्यो रेलको सुविधा युज गर्छन्। सबैले युज नगर्लान्, पूर्वतिरकाले गर्लान्, पश्चिमतिरकाले नगर्लान्, के अरे सेन्टरले त गर्छ नि, हो कि होइन? त त्यो चिज गर्यो भनेदेखि जुन अप्ठ्यारोमा ओली र आर्जु परेको थियो, त्यही अप्ठ्यारोमा मात्रै होइन, त्यसपछि त सरकारै रहन्छ कि रहँदैन, 9 गतेसम्म बालेनलाई फाल्ने बाटो चाहिँ तय हुन्छ, त्यो चाहिँ पक्का हो, तय हुन्छ।
ओली परे यो चाइनाबाट तय हुन्छ। अब रवि लामिछानेलाई हिजो हर्क साम्पाङले खुला पत्र लेखे, जुन पत्रमा हर्क साम्पाङले बालेन शाहले जुन सीमा सम्बन्धी कुरा उठाएको थियो त्यो विषयमा पार्टीको आधिकारिक धारणा के हो भनेर प्रश्न पनि गरेका छन् र रवि लामिछानेले स्पष्ट पार्न पर्ने प्रधानमन्त्रीले नबोलेपछि भन्ने कुरा पनि गरेका छन्। यो के हो? हर्क साम्पाङले यो गरेको कुरा ठिक छ? रवि लामिछानेसँग माग्नुपर्ने हो धारणा? अब
होइन, त्यो त उनीहरूले नजिर बसालिसक्यो नि, उनीहरू एउटा ट्र्यापमा फसिसक्यो, जालमा फसिसक्यो। अस्ति प्रधानमन्त्रीले जवाब दिनुपर्नेमा प्रधानमन्त्रीको ठाउँमा यिनीहरूले रविले परराष्ट्रले दिनुहुन्छ, परराष्ट्रले भएन भने म पनि दिन तयार छु भनेपछि प्रधानमन्त्रीलाई यिनीहरूले खोपीमा राखेर आफू अगाडि सरे।
परराष्ट्र।
हामीले त अस्ति नै भनेको हो नि, अब कसैले पनि कुनै सवाल गर्नु छ भने कि रविलाई गर्नु कि सम्बन्धित मन्त्रीलाई गर्नु, प्रधानमन्त्री चाहिँदैन भनेर चाहिँ हामीले भनेको पनि थियो। त्यही अनुसार भीष्मराज भाइको पनि
अब प्रधानमन्त्री चाहिँदैन भने
भाषण त्यही नै थियो। अब प्राइम मिनिस्टर नचाहेपछि अब के हुने भयो भने पार्टीको निर्णय आउनुपर्ने भयो, धारणा आउनुपर्ने भयो। अब त हरेक चिजमा यो नजिर बसालिसक्यो क्या, तपाईँ हामीले भन्नै पर्दैन, उनीहरूले नै आफैले खनेको खाल्डोमा आफू पसे।
पार्टी। अब कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्ने कन्फ्युज भयो। अब शक्तिबाजी हो अब।
अब कुकुरको जिउ चाहिँ को हो त्यो चाहिँ अब पत्ता लाग्छ भने पो त, पुच्छर बालेन हो कि रवि हो त्यो थाहा हुन्छ, कुकुरको जिउ र टाउको चाहिँ रवि हो कि बालेन हो त्यो चाहिँ अब केही मेरो विचारमा 2 हप्तामा यो टुङ्गो लाग्छ।
अब भनेपछि शक्ति सङ्घर्ष चल्यो होइन त? कसले पावर युज गर्ने, कसले पावर युज गर्ने भन्ने कुरा के?
शक्ति सङ्घर्ष त सधैँ थियो नि, होइन, शक्ति सङ्घर्ष त सुरुदेखि नै थियो है। त्यो तिनवटा गुट हामी त सुरुदेखि नै भन्दैछौँ नि, तिनवटा गुट थियो। त्यो तिनवटा गुटमा चाहिँ फागुन 21 गतेसम्म मिलेर गएका थिए। फागुन 21 गतेमा 2/3 यिनीहरूलाई भालुको कन्भर्ट भयो। यो नै कलबिख भयो क्या। एउटा साधारण बहुमत आएको भए चाहिँ सायद यिनीहरू फुट्ने थिएनन् होला, फुट्ने स्थितिमा पुग्ने थिएनन्। अब 2/3 छ होइन, तपाईँले 50 जना सम्म बाहिर बालेनले लिएर जाँदाखेरि पनि फरक पर्दैन। 50 जना बालेनको हार्ने ग्रुपमा 50 जना राजनीतिमा कहिले पनि लाग्दैन। अहिले ममताको हालत देख्नु आएको छ कि छैन? बङ्गाल पार्टीको टिएमसी पार्टी, तृणमूल कङ्ग्रेस पार्टीको 80 जनामा 61 जनाले छोडिसके। उसको प्रादेशिक उसमा 80 जना सांसद थिए, विधायक थिए, त्यसमा 61ले छोडेर अर्को ग्रुप बनाइसके। 28वटा एमपी थिए लोकसभामा, त्यसमध्ये 21 जनाले छोडिसके। माथिल्लो सदनमा कति 12 कि 13 जना थिए, 3 जनाले त राजीनामा गरिसके। बिस्तारी बिस्तारी सिद्धिँदैछ। त्यस्तै जब राजनीतिमा के हुन्छ भने जतातिर पल्ला भारी हुन्छ त्यतैतिर अधिकांश मान्छे लाग्छ। त यो नजिर उसले बसालेर सबैभन्दा ठुलो गल्ती बालेनले, हामी बारम्बार भनिराखेको छौँ कि उनले जनतासँग सम्पर्कमा नआउनु, जनतालाई सम्बोधन नगर्नु र 62 लाख जसले उनलाई भोट हालेन तिनीहरूलाई राखेर पनि एउटा सर्वपक्षीय भेला नगर्नु नै उनको यो असफलताको मेन कारण।
अब बालेन शाहको विरोध गर्थे अमरेश कुमार सिंहले। अमरेश कुमार सिंहलाई अब बालेन शाहकै जासुसी गर्ने, निगरानी गर्ने जिम्मेवारी प्रदान गरिएको छ। प्रधानमन्त्री र रक्षा मन्त्रालयको निगरानी गर्नुपर्ने जिम्मेवारी अमरेश कुमारले पाएको छ। यो के जिम्मेवारी पुरा गर्ला त अमरेशले?
गर्छ नि, झन् राम्ररी गर्छ। अब बालेनलाई नाङ्गो मात्रै होइन कि ऊ महिला हो कि के अरे पुरुषको लुगा लगाएर महिला बसेको हो कि या न महिला न पुरुष हो, त्यो चाहिँ देखिन्छ।
पुरुष
अब चाहिँ त्यो छताछुल्लो पारिदिन्छ नि।
अमरेशले छताछुल्लो पारिदिन्छ।
कसरी छताछुल्लो पार्छ भने अरू कहीँ जाँदैन, ऊ कुनै प्रेस क्लबमा पनि जाँदैन, ऊ सदनमै आएर भनिदिन्छ। अनि त्यहाँ मन्त्रीहरूले कि त हात हालाहाल हुनु पर्यो कि भागाभाग हुन्छ, दुईटामा एउटा
अस्ति स्वर्णिमलाई नङ्गाइदिए जसरी नै अब प्रधानमन्त्रीलाई नङ्गाइदिन्छ अमरेशले।
होइन। त्यो पोस्टमा पुग्ने बित्तिकै त पार्टीको तर्फबाट त्यो निर्णय भएको हो नि, सदनको तर्फबाट निर्णय भएको हो नि त। त्यो समिति पनि मिनी सदन त हो नि त, त्यहाँ त सबै पार्टीको त प्रतिनिधित्व त छ नि त, हो कि होइन?
हो हो हो।
तिनीहरूले बनाएको उपसमितिमा अरू पार्टी पनि हुन्छन्, त्यसको जुन फाइन्डिङ हुन्छ, त्यसको जुन निष्कर्ष हुन्छ, उसले सदनमा राख्ने बित्तिकै त्यो त अफिसियल भयो नि। त्यसलाई खण्डन गर्न त सरकारै उभिनुपर्छ, त्यस बेलामा बालेन उभिनुपर्ने।
अमरेश बालेन गुटको हो कि रवि गुटको हो?
अब बालेन गुटको त पक्कै होइन होला अघि, तर एउटा कुरा के छ भने हामी गुट गुट भन्दाखेरि पनि स्वतन्त्र पार्टी चाहिँ फुट्दैन, फुट्न दिँदैन।
भनेको मतलब अब हुन्छ र बालेनलाई समर्थन गर्छ कि अमरेशले रविलाई समर्थन गर्छ?
रविलाई अहिले प्रधानमन्त्री बनाउने अवस्था चाहिँ छैन होइन। त्यो मैले भारत जाँदाखेरि पनि भनिदिएको हो, त्योभन्दा पहिले पनि भनिदिएको हो। यहाँ यो सरकारले डेलिभरी गरेन होइन, यसले राहत दिन सकेन, खालि नीति र कानुन मात्रै बनाएर हुँदैन, त्यसको प्रत्यक्ष लाभ चाहिँ जनतामा पुग्नुपर्छ। त्यो पुगेन भने यहाँ चाहिँ विद्रोह हुन्छ र यो सरकार 6 महिना टिक्दैन भन्ने त म 6 हप्ता टिक्दैन भन्ने मान्छे नै म हुँ। त्यो 6 हप्ता अलिकता लामो हो, तर के छ भने बालेनले अझसम्म जनताको हितमा उभिएको कहीँ पनि देखिएन। उनी समस्याबाट भागेको देखिन्छ, उनले आफ्ना सेना बेना या समर्थकलाई अगाडि सारेको देखिन्छ एउटा सरकारको प्रवक्ताको रूपमा है। जेनरली के हुन्छ, प्राय गरी के हुन्छ भने चाहिँ जो के अरे ऊ सञ्चार मन्त्री हुन्छ, ऊ चाहिँ सरकारको प्रवक्ता हो, चलन छ क्या त्यो जहाँ पनि।
प्रवक्ता हुने चलन थियो पहिला।
यो चाहिँ फेरि आफ्नै राखेको छ उनले, शिक्षा मन्त्री राखेको छ होइन। त उनीहरूले कहिलेसम्म ढाकछोप गर्न सक्छ? तपाईँले कोठामा बन्द गरेर राखुन्जेलसम्म मात्रै तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ नि। उसले ढोकै भाँडे फोडेर बाहिर निक्लिदियो भनेदेखि उसले त गति छाडिगयो नि त, सबैले देखिगयो नि। मलाई लाग्छ यो बालेनको स्वभावै त्यस्तो छ कि या बालेनलाई त्यतापट्टि ढकेलेर बालेनलाई नै जुन शक्तिले अहिले अरूलाई परिचालित गरिराखेको छ त्यो शक्तिले नै अब बालेनलाई, हिजो पनि मैले भने नि, अहिले वर्ल्ड कप चलिराखेको छ, क्याप्टेनले पनि राम्रो खेलेन त्यो दिन, सधैँ त राम्रो खेल्छ भने जरुरी छैन नि त। कुनै चोट लाग्ला, के लाग्ला, फाउल खेल्ला, रेड कार्ड दिन्छ, येलो कार्ड दिन्छ, दिन्छ कि दिँदैन? अहिले बालेन र बालेन ग्रुपलाई येलो कार्ड देखाएको छ, 9 गते या 10 गते महाधिवेशनमा रेड कार्ड पाउँछ, त्यति नै हो।
भारतीय पक्षले, भारतीय सेनाहरूले अब नेपालमा दादागिरी देखाउन थाले। हिजो जुन किसिमले सुस्तामा भारतीय सेनाहरू हतियारसहित प्रवेश गरे, त्यसपछि नेपाली स्थानीय जनताहरूले प्रतिकार गरेर ती सेनाहरूलाई लखेटे। त्यसपछि अहिले त्यहाँ सुस्ताको जनताको तारिफ पनि भइरहेछ। सरकारले पनि धन्यवाद दिनुपर्छ उहाँहरूलाई, हामी उपयुक्त कदम चाल्छौँ भनिसकेका छन्। यो किसिमको भारतीय शक्तिहरूको, भारतीय सेनाहरूको मनोबल बढेर नेपालमा दादागिरी देखाएर खुल्लम खुल्ला हतियारसहित प्रवेश गर्नुलाई तपाईँले कसरी लिनु भएको छ?
तपाईँले कोहीसँग हिँड्दा हिँड्दै न्यु खोज्नुभयो भने त्यसले पनि तपाईँलाई दुई झापड हिर्काउँछ नि, हो कि होइन? जवाब त दिन्छ नि। अस्ति दुई दुईजना गए, सभापति गए स्वतन्त्र पार्टीको, हाम्रो परराष्ट्र मन्त्री गए। त्यहाँ गएपछि त एउटा कुरा टुङ्गो लगाएर आउनुपर्छ नि त। अबदेखि यस्तो गर्ने, सिमानामा जोइन्ट फोर्स राख्ने, त्यस्तो केही गरेको भए आज त्यो चिज हुन्थ्यो। अब हेर्नुहोस् त भाइ, कसले बचायो सीमा? जनताले बचायो होइन?
जनताले।
यो सरकार त लाची रहेछ नि, यो सरकार डराएको छ भारतसँग, किन पठाएन आफ्नो सशस्त्र, त्यहाँ त सशस्त्र हुनुपर्छ नि त, ल आर्मी पठाएन, पुलिस र सशस्त्र के अरे सशस्त्रको त त्यहाँ त पोस्ट त छ, हो कि होइन?
हो।
बोर्डरमा त खटाएकै छ, त तिनीहरूले किन रिस्पोन्ड गरेन? केही नभए पनि भिड्नु पर्दैन, त्यहाँ बसेर होइन दुईवटा कमान्डर बसेर कुरा गर्छन् नि त, किन गएन?
सम्झाइ बुझाइ गर्न सक्थ्यो।
यो सरकारले जवाब दिनुपर्छ नि, सदनमा यो कुरा हर्कले उठाउनुपर्छ। जनता होइन, त्यही त, जनता नभएदेखि हाम्रो सिमाना बाँच्ने रहन्छ भन्ने कुरा त यो हिजोको मात्रै देखेको होइन, पहिले पनि त्यसरी मात्रै बाँचेको हो, यहाँको सरकारले बचाएको होइन भन्ने कुरा त स्पष्ट छ नि त।
उठाइसक्यो उहाँले, हिजोको उदाहरणबाट देखियो।
एक खाले तराईमा नेताहरू कस्ता छन् भनेदेखि तराई मधेस चाहिँ भारतमा गाभिनुपर्छ या स्वतन्त्र राष्ट्र हुनुपर्छ भनेर भन्ने नेताहरू अहिलेदेखि होइन, बिपीको टाइमदेखिको छ।
पहिलेदेखि छ।
विराटनगरमा अवध नारायण सिंह भन्ने एकजना डक्टर थिए, तिनलाई हामी सबै त्यतिखेर, म त केटाकेटी नै थिएँ, तर त्यतिखेरका नेपाली पहाडेहरू सबैले मिलेर त्यसलाई जोगबनी कटाएको थियो, झन्डै मारेको थियो, त्यसमा मधेसे पनि थिए। यहाँ के छ भनेदेखि हाम्रो सेन्टिमेन्टमा सरकारहरू नेताहरूले खेल्छ, देशको आवश्यकता देशको रक्षा गर्न कोही पनि लागेको छैन। आज भन्नुहोस् त, देशले मधेसी मूलको प्रधानमन्त्री पाएको छ, हो कि होइन?
हो हो।
हाम्रो समस्या कहीँ छ भने दक्षिणपट्टि मात्रै छ। यो सरकारले मात्रै गरेको होइन क्या, यो हाम्रो भारतीय सरकारले मात्रै थिचोमिचो गरेको होइन, त्यतापट्टिका जनताले पनि थिचोमिचो गर्छ र हाम्रोपट्टिको सरकारले आँखा चिम्लिदिन्छ। यो कुरा त्यहाँ तपाईँले गोली चलाउनै पर्दैन। अस्ति दुई दुईजना गए, पार्टीको सभापति गए, परराष्ट्र मन्त्री गए, यस्तो चिज हुन्छ भन्ने कुरा त उनीहरूलाई इतिहास हो नि हाम्रो, यो पहिलोपल्टको झबट त होइन। भारतका सशस्त्र व्यक्तिहरू यहाँ आएर मान्छेकोलाई हत्या गरेर फर्केका छन्, अपहरण गरेर फर्केका छन्, त्यो त इतिहास छ नि, हो कि होइन?
छ छ हो।
त्यो त्यस्तो बेलामा अहिलेको दुई तिहाई सरकारले बोल्दैन भनेदेखि त हामीले दुई तिहाई के सबै सिटै दिए पनि हामी रक्षित सुरक्षित छौँ भन्ने प्रमाण त भएन नि।
सरकारले त त्यहाँको जनतालाई चाहिँ धन्यवाद भनेर उपयुक्त कदम चाल्छौँ भनेर टारे, त्यो उपयुक्त कदम के हो?
होइन, उपयुक्त कदम त अहिले भारतीय राजदूतलाई परराष्ट्र मन्त्रीले बोलाउनु पर्ने हो नि। हिजो तिनवटा भारतीयहरू एउटा विदेशी ट्याङ्कर जहाजमा काम गर्थे होइन, त्यो तिनीहरूको चाहिँ त्यहाँ एट्याक हुँदाखेरि ती त्यहाँका जुन क्रू थियो, मेम्बर थियो, चालक दलका जो सदस्य थिए, त्यसमा अधिकांश भारतीय थिए, त्यसमा तिनवटा भारतीय मरे। मर्दाखेरि भारत सरकारले त्यहाँको एम्बेसीको फर्स्ट सेक्रेटरीलाई बोलाएर स्पष्टीकरण दियो अनि उसलाई माफी माग्न लगायो। त्यस्तै भारतीय एम्बेसेडरलाई बोलाएर यो के हो, यो तपाईँहरूले रोक्नुहोस् भन्न सक्नु पर्थ्यो कि पर्दैन?
भनेपछि अब नेपाल सरकार अर्थात् बालेन सरकार भारतसँग डराएको रहेछ भन्ने कुरो स्पष्ट भयो।
होइन, यिनीहरूको जस्तो किसिमको काम गरिराखेको छ होइन। अब डराउन त यिनीहरू एक अर्कासँगै डराइसके, आफ्नै छायासँग। मैले एकपल्ट भाइलाई भनेको थिएँ, एक दिन यस्तो आउँछ बालेन एक्लै बस्दा बस्दै उसलाई आफ्नो छायादेखि पनि डर लाग्छ। अनि उसले के गर्छ भनेदेखि अँध्यारोमा त छाया देखिँदैन, अनि बत्ती निभाएर घरमा एक्लै बस्छ।
हो।
आज त्यही चिज भएको छ। त्यत्रो घमण्ड गरेर आएर चाहिँ त्यहाँको एम्बेसीमा त्यत्रो भाषण गर्ने, यहाँ सदनमा आएर त्यत्रो भाषण गर्ने परराष्ट्र मन्त्रीले त्यत्रो काण्ड हुँदा हुँदै किन एम्बेसेडरलाई बोलाउन सकेन? यो तपाईँ हामीलाई देखाउने मात्रै हो क्या। यिनीहरूले जबसम्म जनताको सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाउँदैन तबसम्म यिनीहरूलाई यिनीहरूसँग त्यो विदेशी शक्तिसँग आँखा जुदाएर कुरा गर्ने शक्ति आउँदैन। म सुरुदेखि तपाईँहरूलाई भन्दैछु, मैले कुनै नजायज कुरा भनेको त होइन। हाम्रो काम त जनतालाई राजनीति बुझाइदिने हो। यति गरेको भए बालेनले के अरे देशको नाममा सम्बोधन गरेर सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाएको भए आज कुनै समस्या हुने थिएन, कुनै समस्या हुने।
अब।